प्रतिनिधिसभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले किसानको पर्याप्त मल पाउने गरी तत्काल आवश्यक मल खरिद प्रक्रिया अगाडि बढाउने सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार सिंहदरबारमा बसेको समिति बैठकमा सांसदहरूले कुनै पनि बहानामा किसानहरूलाई मलको अभाव हुन नदिने धारणा राखेपछि समितिले किसानको माग बमोजिम असार 15 अगावै पर्याप्त मल व्यवस्था हुने गरी तयारी गर्न सरकारको ध्यानाकर्षण गराएको हो। समितिका सभापति अशोक कुमार चौधरीले किसानलाई सहज रूपमा मल उत्पादन गराउन कृषि सामग्री कम्पनी लिमिटेड प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले मल आपूर्ति तथा अनुगमन उपसमिति गठन गरी मल आपूर्तिका लागि सहजीकरण गर्ने उल्लेख गर्नुभयो। पर्याप्त बजेटको व्यवस्था गरेर भए पनि असारभित्र पर्याप्त मल आपूर्ति गर्नुपर्ने उहाँको भनाइरहेको छ।
हामीसँग तथ्याङ्क रेकर्ड छ भने हामीले किन खरिद नगर्न सक्ने भन्ने कुराको यो एउटा प्रश्न रहन्छ। अब यो कसरी गर्ने, अब सरकारले क्याबिनेटबाट सोझै डिसिजन गरेर गराउन लाउने हो कि के सुझाव दिन सकिन्छ, त्यसमा यहाँले सुझाव दिनु पर्यो। किनभने यहाँ त स्थायी सरकार हुनुहुन्छ, निरन्तर तपाईँको धेरै वर्षदेखि यसमै हुनुहुन्छ, कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले सुझाव सरकारले दिनु पर्यो। क्याबिनेटबाट डिसिजन गरेर हुन्छ कि होइन, यहाँहरू मार्फतबाटै कुनै तपाईँको कम्पनीहरूलाई आह्वान प्रस्ताव पेस गरेर हुन्छ कि, यो कुराको सुझाव यहाँहरूले दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य सदस्यहरूले अब अहिले यो अध्ययन अनुगमन र तपाईँको यो मल आपूर्ति सहजीकरणकै लागि पनि उपसमिति गठन गरौँ भन्ने खालको प्रस्ताव आएकोले गर्दाखेरि एउटा मल आपूर्ति सहजीकरण तथा अनुगमन र अध्ययन गर्ने एउटा उपसमिति, यो 7 सदस्यीय उपसमिति हामीले गठन गर्ने कुरा गरेका छौँ। र म मन्त्रालयको तर्फबाट पनि यसमा अब सहभागी हुनुपर्छ, किनभने हामीले यहाँहरूलाई सहयोग गर्नको निम्ति यो समिति तयार छ। कृषि सामग्री केन्द्र, साल ट्रेडिङ कर्पोरेसन कता कता हुन्छ, कसरी हुन्छ, जनतालाई राहत दिनको निम्ति, किसानलाई राहत दिनको निम्ति यसमा चाहिँ तपाईँको हामीले काम गर्न तयार छौँ र यहाँहरूलाई सहजीकरण गर्नलाई हामी तयार छौँ। त्यसका निम्ति अब बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ कि मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ कि प्रधानमन्त्री कार्यालयमा समन्वय गर्नुपर्ने हुन्छ कि कहाँ कहाँ जानुपर्ने, त्यसको निम्ति हामीले अब यो असारभित्रमा मल ल्याउनको निम्ति के के गर्न सकिन्छ, सरकारलाई सुझाव दिनुपर्ने हो कि मन्त्रालयले सुझाव दिनुपर्ने हो कि, यो समिति तयार भएकोले गर्दाखेरि एउटा हामी मल आपूर्ति सहजीकरण तथा अनुगमन अध्ययन गर्ने, अब कुन कुन अब तपाईँको हाम्रो भण्डारण केन्द्रमा कति मल छ के छ त्यसको पनि हामी अनुगमन गर्ने गरी एउटा हामी उपसमिति गठन गरेर त अहिले गइरहेका छौँ। र
बैठकमा कृषि वन तथा पर्यावरण मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले मल खरिद तथा वितरणमा सरकारी निकाय पारदर्शी रहेको बताउनुभयो। उहाँले मन्त्रालय मातहतमा गोदामहरूको अनुगमन गरी मलका विषयमा देखिएका समस्या समाधानका लागि भूमिका खेल्न समितिलाई आग्रह गर्नुभयो। उहाँले सिंहदरबारबाट मलको कोटा निर्धारण गरेर सम्भव नहुने भन्दै यसका लागि स्थानीय तहलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिनुभयो।
पारदर्शिताको कुरामा हामी सरकारी निकाय हो, हामी हरेक स्टेपमा हरेक प्रक्रियामा पारदर्शी छौँ। म माननीय सभाज्यूलाई के भन्छु, अनुरोध गर्न चाहन्छु भने गोदामहरू हेरिदिउँ, हाम्रो समस्याहरू पनि कहाँ कहाँ छन्, भोलि हजुरहरूलाई आइडिया हो भने हामीलाई सहज हुने कुरा हो। गोदामको क्षमता बढाउने कुरा, गोदामका क्वालिटीका कुरा र त्यसपछि आएर फिल्ड डिस्ट्रिब्युसनको कुरा, दुई चारवटा सहकारीमा हजुरहरू पुगिदिनु भयो भने उनीहरूले अब तिनवटा तहको सरकार भएको हुनाले हामीले एकाउन्टेबल जनता किसानसँगको सरकार भनेको स्थानीय सरकार नजिकको सरकार बनाउने त्यहीलाई जवाफदेही बनाउनुपर्छ भन्ने प्रक्रियामै हामीले यो पद्धति अप्नाएका हौँ। अब सिंहदरबारबाट कसलाई कति मल दिनुपर्छ भन्ने कुरा तोकेर साध्य लाग्दैन भन्ने मन्त्रालयको धारणा हो। जति स्थानीय सरकार जवाफदेही हुन्छ त्यति नै यो प्रक्रिया चुस्त, पारदर्शी र बढी फार्मर फ्रेन्डली हुँदै जाने विषय भएको हुनाले त्यसैले बलियो बनाऊ। त्यहाँका वितरणमा भएका प्रक्रियालाई हामी प्रयासरत गरिरहेका छौँ। हिजो अस्ति मात्रै पनि हामीले स्थानीय तहलाई अनुरोध गरी पठाएका छौँ यो हजुरहरूले उठाएका विषयहरूलाई। त्यसपछि सिडिओ कार्यालयमा हामीले अनुरोध गरेका छौँ। सहायक सिडिओको नेतृत्वमा अनुगमन कमिटी छ, कहीँ कालाबजारी हुनसक्छ, के हुनसक्छ, यसलाई कसियसली हेरिदिनु पर्यो, सर्भिलेन्समा राखिदिनु पर्यो भनेर हामीले मान्यज्यूहरूले उठाएका कुराहरूलाई हामी सिरियसली लिएर अगाडि बढाएका छौँ।
त्यस्तै बैठकमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धन सञ्चालक विष्णु प्रसाद पोखरेलले सार्वजनिक खरिद नियमावलीमा भएको व्यवस्था अनुसार मल खरिद प्रक्रियामा धेरै समय लाग्ने गरेको मल आपूर्ति गर्न कठिनाई भएको बताउनुभयो। उहाँले मलखाद बफर स्टकका रूपमा भण्डारण गर्नका लागि बजेटको अभाव रहेको गुनासो गर्नुभयो। समिति सदस्यहरूले रासायनिक मलको विकल्पको खोजीमा लाग्नुपर्ने सुझाव दिएका थिए।